स्वर्गीय राजा बीरेन्द्र शाह सानामा अति सोझा र इमान्दार थिए। प्रारम्भिक शिक्षा दरबारमै लिएका उनले माध्यमिक तहसम्मको अध्ययन भारतको सेन्ट जोसेफ विद्यालयबाट गरेका थिए। उनले उच्च शिक्षा बेलायत, अमेरिका र जापानका विभिन्न कलेजहरूबाट पूरा गरेका थिए। उनीसँगै भारतमा अध्ययन गरेका पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता केशव बुढाथोकी स्मरण गर्छन्, खासमा उनी नेपालको राजाको छोरा हो भन्ने नै कसैलाई थाहा थिएन। वीरेन्द्रलाई शिक्षकहरू र विद्यार्थीहरूले पनि अन्य विद्यार्थीहरूलाई जस्तै व्यवहार गर्थे। उनमा पनि राजाको छोरा हुँ भन्ने नै कुनै दम्भ थिएन र उनले कहिले पनि म राजाको छोरा हुँ भनेनन्। उनी गम्भीर स्वभावका र सोझा थिए। कसैसँग झैझगडा गर्दैनथे। उनी थोरै बोल्थे। उनको यही सोझोपनले गर्दा अन्य विद्यार्थीहरूले उनलाई जिस्काउँथे र दुःख दिन्थे। यतिसम्म कि उनलाई अन्य विद्यार्थीहरूले लात्तीले समेत हान्ने गर्थे। जब कुनै एक समारोहमा नेपालका राजा रानीहरू सेन्ट जोसेफ विद्यालयमा आए, उक्त समारोहमा राजा र रानीलाई विद्यालय र विद्यार्थीहरूले भव्य स्वागत गरेका थिए। त्यही बेला मात्रै थाहा भएको थियो कि उनी नेपालका राजा महेन्द्रको छोरा हो भनेर। उनी केशव बुढाथोकी स्मरण गर्छन्, वीरेन्द्र किशोर अवस्थामा घोडा चढ्न खुब मन पराउँथे। उनलाई खाजा खान दिएको पैसा सबै घोडा चढेरै सक्थे। सानैदेखि मिलनसार र आत्मीय स्वभावका उनी साथीहरूको इच्छा पनि पूरा होस् भन्नका खातिर आफूले टिकट काटेर घोडा चढ्न पाएको अवसर पालै पालो साथीहरूलाई चढाउँथे। एक अर्थमा उनी साथीहरूमाझ अभिभावककै रूपमा थिए। साथीहरूको पैसा राखिदिन्थे, आपत पर्दा सहयोग गर्थे। उनी खानेकुरा किने भने पनि कहिले एक्लै खाँदैनथे। सबै साथीहरूलाई थोरै थोरै भए पनि बाँडेर खान्थे। यतिसम्म कि एउटा चक्लेट पनि उनी फुटाएर साथीहरूलाई बाँडेर खाने गर्थे। राजा वीरेन्द्र कलाको पारखी समेत थिए। उनलाई पेन्टिङ अत्यन्तै मन पर्थ्यो। उनी आफू पनि पेन्टिङ बनाउँथे। कान्छी छोरी श्रुतिलाई उनैले नै प्रारम्भिक चरणमा पेन्टिङको शिक्षा दिएका थिए। पछि गएर श्रुति नेपालको स्थापित कलाकार बनेकी थिइन्। राजा भनेपछि सन्की, रिसा अथवा कडा मिजाजको हुन्छ भन्ने आम धारणा रहेको छ, तर वीरेन्द्र शाह त्यस्ता थिएनन्। उनी रसिक स्वभावका थिए। उनले कलाकार रुबी शाहसँग मादल बजाउन सिकेका थिए। पूर्व प्रधानमन्त्री कृतिनदी विष्टका अनुसार अमेरिकाको भ्रमणमा हुँदा एक समारोहमा रानी ऐश्वर्याले गीत गाएका थिइन् भने राजा वीरेन्द्रले मादल बजाएका थिए। राजा वीरेन्द्र जनावर प्रेमी समेत थिए। उनले रसियाबाट भालेपोथी बँदेल ल्याएर गोकर्णको जंगलमा छाडेका थिए। साथै उनको जित नामको कुकुर समेत थियो। उनले उक्त कुकुरलाई आफू सुत्ने कोठाको छेउमा र्याक बनाएर राखेका थिए। पछि वीरेन्द्रको हत्या भएपछि वीरेन्द्रलाई नदेख्दा उक्त कुकुर रातभरि रुन्थ्यो। सुन्नमा आए अनुसार उक्त कुकुरलाई बोरामा हालेर बागमतीमा बगाइयो। त्यसो त दरबारमा अर्को पनि साझा नामको कुकुर थियो। पारिवारिक भ्रमणमा जाँदा छोरी श्रुति र निरञ्जनले भेटाएर ल्याएको उक्त कुकुर खोसाखोस गर्दै दिदी भाइ झगडा गर्ने गर्थे। त्यसैले झगडा नहोस् भनेर राजाले दुवैजनाको कुकुर हो भन्ने हेतुले कुकुरको नाम नै साझा राखिदिएका थिए। उक्त कुकुर पनि राजपरिवारको हत्यापछि बेवारिसे भएको खबर सार्वजनिक भएको थियो। राजा अत्यन्तै मितव्ययी थिए। रानीले दरबारका फर्निचरका सामानहरू पुराना भएकाले नयाँ किन्ने प्रस्ताव राख्दा राजाले जनताले तिरेको करको दुरुपयोग गर्नु हुँदैन भनेर यसलाई मर्मत गर्नुपर्छ भनेर दिएको आदेशबाट पनि कति मितव्ययी थिए भन्ने कुरा प्रष्ट हुन्छ। राजा वीरेन्द्र शाह पुरानो कोटहरू उधारेर उल्टो बनाएर पुनः सिलाएर लगाउने गर्थे। साथै पुराना जुत्ताहरू पनि पालिस गर्दै वर्षौंसम्म लगाउँथे। राजाका पूर्व एडी टीका धमला स्मरण गर्छन्, भारत भ्रमणको बेला नेपाल सरकारले छुटाएको भ्रमण खर्च धेरै भएको भन्दै आफ्नो र अरू सबैको टोलीका सदस्यहरूको पनि भ्रमण खर्च फिर्ता गर्न लगाएको उनी स्मरण गर्छन्। राजाको खानपान आम मान्छेहरूको जस्तै सामान्य थियो। दाल भात तरकारी सधैँ एकसाथ खाने गर्थे। प्राय बेलुका भुटेको मकै खान्थे र भटमास खान्थे। राजा वीरेन्द्रलाई मकैको परिकारहरू अत्यन्तै मन पर्थ्यो। प्राय उनी पोलेको मकै नास्ताको रूपमा लिने गर्थे। रोटी र आलुको अचार पनि उनी रुचिपूर्वक खाने गर्थे। विभिन्न पार्टी र उत्सवहरूमा उनी मद्यपान गर्थे। उनी प्राय जेरी नामक हुस्की पिउँथे। जब उनको मुटुमा समस्या देखा पर्यो तब उनले जेरी नामको हुस्की पनि खान छाडिदिएका थिए। पश्चिम नेपालको भ्रमणमा जाँदा राजा सामान्य पोसाकमा थिए। कुरा डोटी जिल्लाको।
राजा चौरमा हेलिकप्टर राखेर खाजा खाँदै थिए। वरिपरि गोठलाहरू हेलिकप्टर हेर्न आए, जसमध्ये एक अर्धवैँसे गोठालालाई राजाले बोलाएर खाना दिए अनि सोधे, तिम्रो समस्या के छ? गोठालाले भने, साउले जग्गा हडपेको छ, राजालाई भेटेर उजुर गर्न पाए हुन्थ्यो। त्यसपछि उनलाई राजाले हेलिकप्टरमा राखेर कार्यक्रम स्थलमा लगे। कार्यक्रम स्थल केही टाढा थियो। त्यस सभालाई राजाले सम्बोधन गर्ने कार्यक्रम थियो। जब कार्यक्रम स्थलमा राजा हेलिकप्टर अवतरण गराएर उत्रिए तब उपस्थित जनताहरूबाट राजाको जय जयगान सुरु भयो। तब मात्रै पो गोठालाले थाहा पाए त्यही व्यक्ति नै पो राजा रहेछन् भनेर। तब त्यो गोठाला बेहोस भएर ढले। त्यही दिन उक्त गोठालालाई साउबाट निसाफ पनि उनले दिलाएका थिए। राजा अत्यन्तै कोमल हृदयका थिए। रामेछाप जिल्लाको भ्रमणमा जाँदा सैनिक पोसाकमा थिए उनी। गन्तव्यमा नपुग्दै साँझ पर्यो। राजाले बास बस्ने निदो गरी एउटा झुप्पडीमा गए। झुप्पडीमा त्यस घरकी बुढी आमाले उनलाई अङ्गालो हालेर रुन थालिन्। ती बुढी आमा रुँदै भन्दै थिए, तँ यत्तिको वर्षपछि मात्रै घर फर्किस् छोरा। भरे कुरा बुझ्दा थाहा भयो, लडाईँमा मारिएको सिपाहीको आमा रहेछिन् उनी। राजा वीरेन्द्र पनि म तपाईँको छोरा जस्तै हुँ भन्दै ती बुढी आमासँग सँगसँगै रहेको घटना रेवती रमण खनाल कहिले पनि बिर्सन्दैनन्। साथै उनी कहिले पनि बिर्सन्दैनन्। 2045 सालमा भारतले नाकाबन्दी लगाउँदा गरिब नेपालीहरूलाई गरी खान नदिने भयो भन्दै राजा वीरेन्द्र बैठकमै रोएका थिए। राजा वीरेन्द्र कुशलतापूर्वक हेलिकप्टर पनि उडाउँथे। उनले यो कला अमेरिका बसाइको क्रममा सिकेका थिए। उनले अमेरिकामा अध्ययन गरे पनि उनलाई अमेरिकी नीति कहिले पनि मन परेन। राजा वीरेन्द्रमा धनप्रति कति पनि लोभ थिएन। उनका काका हिमालय निसन्तान थिए। उनको निधनपछि उनको सारा सम्पत्ति तपाईँको हकमा छ, लिनुहोस् भनेर दिँदा उनले अर्काको सम्पत्तिमा लोभिनु पाप हो भन्दै लिन अस्वीकार गरेका थिए। राजाका एडी टीका धमला सुनाउँछन्, थाइल्याण्ड भ्रमणको क्रममा ट्र्याक्टरले जोत्दै गरेको दृश्य हेर्न उनले गाडी रोक्न लगाएका थिए। अनि उक्त दृश्य हेरिसकेपछि उनले भनेका थिए रे, नेपालमा पनि आधुनिक प्रविधिको प्रयोग गरी खेतीपाती गर्न सके कति राम्रो हुन्थ्यो, त्यसबाट किसानहरूले कति लाभ लिन सक्थे। त्यसै बेलाबाट उनले नेपालमा कृषि प्रणालीमा आधुनिक प्रविधिको प्रयोगबारे जोड दिएका थिए। राजा वीरेन्द्रलाई तनाव भएपछि कि पोखरा कि नागार्जुन दरबार गएर बस्थे। पूर्व एडी डिबी लामा स्मरण गर्छन्, 2036 सालको जनमत संग्रहको बेला तनाव भएर नागार्जुनको जंगलमा गएर एक्लै 10 दिनसम्म बसेका थिए। राजा फुर्सदको बेला बगैँचामा गएर आराम गर्थे, बगैँचा गोड्थे भने बगैँचामा उम्रेका लामा लामा घाँसहरू पनि काट्थे। यो कुरा उनका सहयोगीहरू बताउने गर्छन्। उनी हास्य प्रधान चलचित्रहरू अत्यधिक रुचिपूर्वक हेर्थे। उनलाई भारतका जेनी वाकर हास्य कलाकार अत्यन्तै मन पर्थ्यो। राजा वीरेन्द्रले जेनी वाकरसँग भेटेर लामो संवाद पनि गरेका थिए। राजा बीरेन्द्र शाह प्राय आफ्ना भ्रमणहरूमा आफ्नो भारी आफै बोक्ने गर्थे। बिना सिद्धिहरूलाई दुःख दिनु हुँदैन भन्ने सोच थियो उनको। राजा वीरेन्द्र शाहसँग शुक्रबारको रोचक संयोग पनि रहेको छ। उनको जन्म शुक्रबार भएको थियो, विवाह पनि शुक्रबार नै भएको थियो भने राज्य अभिषेक पनि शुक्रबार नै भएको थियो र 2058 साल जेठ 19 गते शुक्रबार नै दरबार हत्याकाण्ड हुँदा उनको निधन पनि भएको थियो।